यो विषय यहाँहरूले भन्नुभयो जस्तै अलिकति संवेदनशील, भावनात्मक, राजनैतिक, न्यायिक, मानवतावादी सबै कोणबाट निकै एउटा महत्त्वपूर्ण कार्यक्रम छ। र यो कार्यक्रम जसरी विपिन भण्डारी फाउन्डेसनसँग सम्बन्धित भएर आयोजना गरियो, म आयोजक साथीहरूलाई, मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र खास गरी यहाँ विषयहरू निकै गम्भीरतापूर्वक उठेका छन्। नेपालको राजनीतिक एउटा प्रक्रिया, एउटा सङ्क्रमणकाल भने पनि अथवा एउटा नयाँ जो सहमति सम्झौता हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्मको जो एउटा उपलब्धिहरू छ अथवा स्थापना छ, त्यहाँसम्म पुग्दाखेरि हुँदै अहिले हामी त्योमा चाहिँ 19 वर्ष जति रहिरहँदा एउटा विषय, धेरै विषय छन्, त्यो मध्येमा सबभन्दा संवेदनशील विषय मध्येको यो बेपत्ता योद्धाहरूको अथवा बेपत्ताहरूको चाहिँ विषय छ। यसमा दुवै पक्ष हाम्रो सुमनजी जानुभयो के हो नि, कता जानुभयो, हिँड्नुभयो होला, जस उहाँ पनि यहाँ सहभागी हुनुहुन्छ। उहाँ चाहिँ विद्रोही पक्षबाट पीडितबाट जहिले पनि बोलिराखेका म चाहिँ सुन्छु, अथवा त्यति बेला माओवादीतिरबाट पीडित भएको मध्येमा भनेर आइरहनुहुन्छ र उहाँले संयमतापूर्वक नै विषयहरू राखिराखेको म चाहिँ पाउँछु जहिले पनि। आज पनि एकदम सन्तुलित खालकै उहाँको कुरा थियो। र यसलाई जताबाट हेरे पनि हामी एउटा बडो त्यो त्यस्तो अधुरो, अपूर्ण र थाँतीरहेको विषयमा हामी छलफल गर्दैछौँ। यसमा यो क्षेत्रमा विशेष दखल राख्ने हाम्रो मानवतावादी र नागरिक समाजका अगुवाहरूले चाहिँ राख्नुभयो। मानव अधिकारको क्षेत्रमा सशक्त भूमिका पुरा गर्दै आएका, हाम्रो छलफल पनि हुन्छ, कुराकानीहरू पनि हुन्छ। लामो समयपछि भेट पनि भयो हाम्रो कृष्ण पहाडीज्यूसँग, हाम्रो चरण प्रसाईज्यूसँग त अलिक बढी छलफल पनि हुने गरेको छ। उहाँहरूले जसरी विषय राख्नुभयो र खास गरी हाम्रो डाक्टर साहब गइहाल्नुभयो, हाम्रो सुन्दरमणि दीक्षितले एउटा खुसी पनि लागेको छ भन्नुहोस् न। त्यसमा उहाँले राम्रोसँग एकदमै यसो कानुनी, त्यसपछि न्यायिक, मानवतावादी कोणबाट जसरी विषयहरू उठाउनु भएको छ, म धन्यवाद दिन चाहन्छु। र अरू विषय कानुनी ढङ्गले लगायतका राजनीतिक ढङ्गले हाम्रो देव गुरुङ कमरेड अहिले हिँड्नुभयो, उहाँले पनि केही विषयहरू राख्नुभयो र यहाँ एकराज कमरेड, हाम्रो रामहरू देवीहरूले राख्नुभयो विषयहरू एकदमै सशक्त ढङ्गले। त्यो चाहिँ राजनीतिक विषय र त्यहाँ न्यायिक विषयहरू पनि छन्। ती विषयले मलाई लाग्छ पुगेकै छ, तर पनि हाम्रो दृष्टिकोण, हाम्रो सोच के हो र हामीले कसरी हेर्नु पर्ला भन्ने बारेमा मात्र म छोटो कुरा राख्न चाहन्छु। पहिलो कुरा, यो बेपत्ता योद्धाको विषयमा हामी एकदमै संवेदनशील छौँ र यहाँ विभिन्न खालको अलिकति सुझावहरू पनि छ, त्यसपछि गएर प्रश्न पनि छ, त्यसलाई हामी एकदमै हार्दिकतापूर्वक ग्रहण गर्न पनि चाहन्छौँ। तर हामी लगातार अब यहाँ त फेरि अहिले माओवादीको कुरा पनि उठ्यो, यहाँबाट तरङ्ग पनि छ होइन, हाम्रो आस्थाले उच्चारण गर्दाखेरि पनि हाम्रो देवी दाजुले एकदम नयाँ शब्दै प्रयोग गर्नुभयो होइन, जेसुकै होस् राजनीतिमा मिल्ला नमिल्ला तर राम्रै कुराहरू हुने यहाँ बहिनीले कमरेडहरूले राख्नुभयो। हामी माओवादी नै हो र यो म एकदमै इमान्दारीपूर्वक भन्छु, माओवादीबाट अलग हुने विषय मध्येमा एउटा यो पनि हो। त्यो हाम्रो प्रचण्ड कमरेडसँग कुरा होइन कि समग्र नेपालको शान्ति प्रक्रियालाई कसरी एक ठाउँमा लानुपर्छ भन्नेमा हाम्रो अब गम्भीर सरोकार थियो र त्यो हाम्रो मात्रै कुरा होइन, नेपालको हरेक नागरिकको सरोकार थियो कि। त्यसकारण हामीले लगातार यो कुरा उठाउँदै आएका छौँ। शहीदहरूको त कम्तीमा एउटा राजपत्रमा आउनेसम्म भयो, तैपनि त्यो विवादित छँदैछ र अब न्यायालयले जनयुद्ध दिवसलाई त प्रतिबन्ध नै लगाइदिइसक्यो होइन। त्यसपछि कुन दिन फेरि अब जनयुद्धका शहीदहरू भनेर घोषणा गरिएका को बारेमा, शहीदहरूको बारेमा पनि प्रश्न उठिराखेकै छ। यस्तो स्थिति छ नेपालमा र त्योमा बेपत्ताहरूको बारेमा त झन् एकदमै तपाईँको संवेदनहीनता जस्तो देखा पर्यो कि होइन। त्यति बेला पनि थियो, यद्यपि त्यो सङ्घर्षकै विषय हो, त्योमा हामी किन फेरि धेरै विचलित छैनौँ भने विभिन्न बहसको बिचबाट नगुज्रिएर सहज ढङ्गले निष्कर्षमा पुगिहालिन्छ। यस्तो सम्झौता, त्यसमा सङ्क्रमण, रूपान्तरणको प्रक्रियामा भन्ने चाहिँ हामीलाई लाग्दैन, तर एउटा निष्कर्ष चाहिँ समयमै दिनुपर्छ भन्ने हाम्रो चाहिँ हो। त्यति बेला पनि हामीले राखेकै थियौँ र यो पछिल्लो समयमा पनि हामीले प्रयत्न गरेका छौँ, यहाँहरू सबैलाई थाहा छ होला, दुई तिनवटा प्रदर्शन हामीले आयोजना पनि गऱ्यौँ होइन। त्यसपछि गएर यहाँहरू सहभागी पनि बन्नुभयो। त्यसपछि फेरि अलिकति राजनीतिको गन्ध आयो भन्ने भएपछि ठिकै छ त, यसलाई धेरै राजनीतिको नेकपाले अलि बढी आफ्नो तपाईँको चाहिँ उस फाइदाको लागि प्रयोग गर्नु खोज्यो कि भने जस्तो चर्चा परिचर्चा पनि हुन थालेपछि ठिक छ त, यसलाई अर्को टेबुल टक टेबुलमा राखेर छलफल गर्ने अरू विभिन्न उपायहरूद्वारा लैजाउन त भनेर पनि हामीले यहाँहरू सबैसँग छलफल गरिराखेका छौँ। हाम्रो भूमिका कहाँनिर चाहिन्छ? हामीलाई एउटा एकदमै भित्रदेखि के लाग्छ भने शहीद परिवार बेपत्ता योद्धाहरूमा चाहिँ त्यहाँ कहीँ पनि कन्फ्युजन नआओस्। हामी आफै पनि शहीद परिवार नै हो सबै, त्यसो हामीलाई कहाँ छैन भन्दाखेरि शहीद परिवारहरूमा कन्फ्युजन आउने खालले सोच्ने होइन, बेपत्ता योद्धाको परिवारमा कन्फ्युजन आउने गरी सोच्ने होइन कि त्यो संवेदनशीलतालाई हाम्रो कतै पनि अलिकति पनि प्रश्न उठे जस्तो भयो भने त्यसले सबै तपाईँ हामीलाई तरङ्गित पारि नै हाल्छ। त्यसकारण हामीले बडो यसलाई पनि गम्भीरतापूर्वक हेर्दै होइन त्यही संवेदनाका साथ छलफल गर्दै अगाडि बढाइरहेछौँ र अहिले तपाईँले जो सुझावहरू दिनुभएको छ त्यसलाई हामी मनन गर्छौँ र राम्रो पनि भयो समझदारीको हिसाबले। अझै यसलाई राष्ट्रिय लेभलमा एकरूप बुझाइ बनाउन जरुरी छ। त्योमा हामी मात्रै होइन, सबै यो आन्दोलनसँग सम्बन्धित होइन, यो एउटा ठुलो एउटा परिवर्तनकारी आन्दोलनसँग सम्बन्धित राजनीतिक पार्टीहरू मात्रै होइन। अघि कृष्ण पहाडीज्यूले भने जस्तो माओवादीहरूलाई घेराबन्दी गर्दाखेरि मानव अधिकारवादीहरूले सहयोग गरेको कुरा त्यो माओवादीलाई होइन क्या, त्यो एउटा तपाईँको चाहिँ लोकतान्त्रिक आन्दोलन भने पनि, परिवर्तनकारी अग्रगामी आन्दोलन भने पनि, या राजनीतिक अधिकारलाई होइन एउटा तपाईँको चाहिँ अर्को कुनै गलत व्याख्या अन्तर्गत टेरोरिजमभित्र राखेर एउटा जागरुक भएको राजनीतिक आन्दोलनलाई चाहिँ घेराबन्दी गर्ने, मेसेकार गर्ने जो त्यसको विरुद्धमा मानवाधिकारवादीहरूले पनि राम्रो गरेको भन्ने कुरा हामी राम्रै मान्नुपर्छ। यो तपाईँको चाहिँ वास्तवमा माओवादी र सात दलको बिचको के अरे सहमति गराउनेमा, मध्यस्थ गर्नेमा पनि मलाई राम्रो जानकारी छ। त्यति बेला मानवाधिकारवादी साथीहरू नै चिठी बोकेर, गिरिजा प्रसाद कोइरालाको चिठी बोकेर, त्योमा कृष्ण पहाडी त सायद अन्त हुनुहुन्थ्यो, अर्को एकजना साथी उहाँ रोल्पा पुग्नु भएको थियो भन्नुहोस् न, सात राजनीतिक दलको चिठी बोकेर होइन, हाम्रो त्यति बेला प्रचण्ड कम्युनिस्ट अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँ भेट्न उहाँ पुग्नु भएको थियो। त्यसकारण यो आन्दोलनलाई राजनीतिक ढङ्गले निकास दिनुपर्छ भन्नेमा मानव अधिकारवादीहरूको पनि सहयोग निरन्तर रहँदै आएको छ र नागरिक समाजको त एउटा भूमिका छँदैछ र उहाँहरूले जुन कोणबाट यहाँ राखिराख्नु भएको छ त्यसलाई हामीले सम्मान नै गर्नुपर्छ। खुसी लागेको छ। अब यो 19 वर्षमा देखिएको एउटा कुरा के हो भन्दाखेरि राज्य संवेदनहीन देखा पर्यो। यो चाहिँ एकदम स्पष्ट हामी भन्न सक्छौँ। यो हामी यो माओवादीसँग सम्बन्धित मान्छेलाई मात्रै परेको कुरा या बेपत्ता योद्धाको परिवारलाई मात्रै परेको कुरा होइन कि एउटा निष्पक्ष ढङ्गले न्यायिक दृष्टिले हेर्ने होइन, एउटा न्यायवादी, मानवतावादी, मानवाधिकारवादी नागरिक जो हुन्छ, सचेत जो छ नि, सबैलाई के परेको छ भने बरु छलफल निष्पक्ष गरे हुन्छ, तर यो त एउटा पार लगाउनु पर्ने, निष्कर्ष दिनुपर्ने, टुङ्गाउनु पर्ने विषय हो नि होइन। राज्य किन यति धेरै लापरवाही बनेको, किन जवाफदेही विहीन बनेको, किन तपाईँको यति उदासीन बनेको, अथवा अब अर्को एङ्गलबाट भन्ने हो भने बलिदान गर्ने, त्याग गर्नेहरूप्रति यति धेरै होइन पूर्वाग्रही या होइन हेलचेक्राइ किन गरेको भन्ने क्वेसन आएको छ। संवेदनहीन, जवाफदेहीहीन राज्य बन्यो यो 19 वर्षले त्यही कुरा नै भन्छ, पहिलो कुरा। अब दोस्रो कुरा के छ भन्दाखेरि अहिले अब यसको बहस त चलिराखेकै छ, यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भनेर चलिराखेको कुरा चाहिँ ठिक छ, तर अहिले जो आयोगहरू बन्ने भत्किने बन्ने भत्किने जो भएको छ त्यो चाहिँ त्यो राज्यको अत्यन्त तपाईँको चाहिँ षड्यन्त्रपूर्ण र तपाईँको चाहिँ के छ जालसाजीपूर्ण छ क्या, त्यो देखिन्छ त्यो भित्र। भन्नुहोस् न, बनाउने भत्काउने बनाउने भत्काउने किन गरिराखेको यो? यो त एउटा गम्भीर कुरा छ नि त। अघि यहाँ धेरै राम्रोसँग भन्नु पनि भयो होइन, एकराज कमरेडले पनि भन्नुभयो, रामबहादुरले पनि भन्नुभयो, देवीले भन्नुभयो होइन, त्यसपछि सुन्दरमणिले हाम्रो घाइतेहरू सबैले किन यो गरिराख्या, घरि बनाएको छ घरि भत्काएको छ, के गरे यो भन्नुहोस् त होइन। गर्न खोजिएको के, कस्तो मान्छे चाहिएको हो आयोगमा र त्यसले दिनुपर्ने यो सरकारको मान्छेलाई या राज्यलाई के हो त्यो? बनाएको छ भत्काएको छ, अनि पैसा चाहिँ खर्च भइरहेछ, बेपत्ताकै नामबाट पैसा खर्च भइरहेछ, अनि त्यो निष्कर्षमा कहिले पुग्दैन भनेपछि के हो त्यो भनेपछि त्यसले एउटा कतै न कतै दुर्नियत राखेको छ कि।
नेपालको राजनीतिक आन्दोलनमा हैन कुनियत दुर्नियत छ, त्यहाँ षड्यन्त्र छ भन्ने बुझिन्छ कि। त्यसैले यो मुद्दालाई निष्पक्ष ढङ्गले निकास दिने होइन कि त्यहाँभित्र कसै न कसैको आफ्नो स्वार्थ पुरा गर्न चाहने हैन मनसाय छ भन्ने देखिन्छ त्यो। त्यसैले भत्काउने बनाउने भत्काउने बनाउने यो टाइपको छ। र त्यसले के गर्यो त भन्दाखेरि बेपत्ता योद्धाको परिवारमा या बेपत्ता परिवारमा पनि प्रश्न उठिरहेको छ र मलाई लाग्छ त्यही प्रश्नसँग अहिलेको यो आयोग पनि परेको छ हैन। र जो अहिले यहाँ उठाउनु भयो त यहाँ अहिले हाम्रो कुरा के छ भन्दाखेरि आयोग बन्ने कुरा नराम्रो होइन, आयोग बन्नुपर्छ। तर आयोग बन्दाखेरि सुरुमै के बन्यो भन्दा यो एउटा प्रश्नको घेराभित्र छ, यो आशंकाको घेराभित्र छ। त्यो हाम्रो कुरा भएन कि बेपत्ता योद्धाको परिवारको कुरा भएन कि स्वयं मानव अधिकारवादी अनि त्यसपछि गएर नागरिक समाजका अगुवाहरूको पनि पीडितको त छँदैछ, उहाँहरूको पनि प्रश्नको घेराभित्र देखियो नि त। यो आयोगले निष्पक्ष ढङ्गले मामिलालाई मुद्दालाई सल्टाउँछ, निकास दिन्छ भन्नेमा चाहिँ विश्वास अहिले पीडित परिवारमा मात्रै होइन कि बाहिर निष्पक्ष ढङ्गले हेरिरहेका मानव अधिकारवादी र नागरिक समाजका अगुवालाई पनि छ भनेपछि विषय त गम्भीर छ नि त। त्यसैले हाम्रो राज्यलाई यहाँबाट म अपिल गर्न चाहन्छु, गम्भीर ढङ्गले चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट कि यो आयोग हतार पतार गराएर आँखा छल्ने विषय होइन। पीडित परिवारहरू या यो मुद्दासँग सम्बन्धित सरोकारवालासँग एउटा सहमति कायम नगरेर जबरजस्त राज्यले लादेर अनि जबरजस्त फैसला गर्छु भन्ने जो मनस्थितिमा छ यो चाहिँ गलत छ, हैन, दुराशयपूर्ण छ। यसलाई खारेज गर्नुपर्छ या यसलाई हटाउनुपर्छ र सहमति सहितको हैन, किनकि जसले पनि त न्याय त खोजे। यहाँ भन्नुभयो नि त, ल शान्ता कमरेडले एउटा कविता लेख्नुभयो यहाँ, बडो मार्मिक, तिम्रो पनि त आमा छ, तिमी आउँछौ, हामी तयारै छौँ नि हैन, कसो गर्ने भन्नेमा त हामी तयार छौँ नि भनेर उहाँले एउटा कविताको त्यो सबैको लाग्छ। यहाँ आउनुभएको सबै बेपत्ता, ल यसलाई फाँसीको बदला फाँसी, गोलीको बदला गोली, आँखाको बदला आँखा भन्नेमा त कोही पनि छैन नि अहिले। इभन सब सुमनजीले पनि त्यो राखिराख्नु भएको छ, मैले सुनिरहँदाखेरि हैन। भनेपछि राज्य किन तर्सिरहेको छ? राज्य उल्टो तर्स्या जस्तो गरेर गिजोल्न खोजे जस्तो देखिन्छ। पीडित परिवारले न्यायपूर्ण ढङ्गले निकास दिउँ, हामी तयार छौँ भन्ने, राज्य चाहिँ मनपरी स्वेच्छाचारी प्रकारले आफ्नै तरिकाले चल्न खोज्ने भनेपछि कतै पीडित परिवारले चाहिँ साँच्चै नै निकास चाहने, राज्यले कतैबाट यसलाई चाहिँ आफ्नो स्वार्थको हतियार बनाउनु खोज्या हो त भन्ने उठ्छ नि त, उठ्यो नि प्रश्न। त्यसकारण यस्तो टाइपको विवादित तरिकाले चलेर जबरजस्त न्याय पनि जबरजस्त लाद्ने होइन, त्यो पनि एउटा ठुलो ऐतिहासिक राजनीतिक आन्दोलनसँग सम्बन्धित मुद्दामा। त्यसकारण राज्य केपी ओलीजी हुनुहुन्छ अहिले के अरे प्रधानमन्त्री, त्यसै शेरबहादुर देउवाजी हुनुहुन्छ त्यसको एउटा सहकार्यमा उहाँहरू पार्टनरमा, त्यसपछि गएर त्यत्तिकै प्रतिपक्षमा प्रचण्ड कमरेड हुनुहुन्छ। प्रचण्ड कमरेड त हामीले धेरै पटक छलफल बसेर गरेकै छौँ, उहाँ माओवादीको अध्यक्ष कमरेड छ होइन। त उहाँहरू तिनैजना गम्भीर हुनु पर्यो र भेट्दाखेरि जे कुरा उहाँले गर्नुहुन्छ भन्ने कुरा यहाँ साथीहरूले राख्नुभयो, त्यो कुरालाई होइन, त्यो कुरालाई कि त भन्नु पर्यो, ल तपाईँहरूले भने यो कुरामा हामीलाई अहिले उपयुक्त भएन, मिलाउन सकिएन, त्यसैले यो पुरा भएन भनेर तपाईँहरूलाई चित्त बुझाउनु पर्यो कि आउनुहोस् कुरा गरौँ, यहाँसम्म गयो, यहाँसम्म हामीले सक्ने भयौँ, यसरी बन्ने भयो, के गरौँ भन्नेमा त्योमा पनि छलफल गर्नु पर्यो नि त। त्यो के बिग्रिन्छ र? 19 वर्ष लट्केको विषयमा अरू एक हप्ता पीडितवालासँग बसेर निष्कर्ष निकालेर कार्यान्वयनतिर जाँदाखेरि के हुन्छ भन्दाखेरि त्यसले एउटा होइन एउटा निकासको बाटो पकड्छ। होइन अब चाहिँ यतापट्टि सरोकारै नराखे जस्तो हुँदा हुँदा त अब तिमी सडकमा जाऊ, देवीजीले भन्नुभयो क्या, ल तिमी चाहिँ उमा छौ भने बाहिर छौ भने सडकमा जाऊ, भित्र छौ भने नेतालाई भन भन्ने जस्तो गैर जिम्मेवार कुरा गर्नु भनेको यो मामिलालाई चाहिँ गिजोल्ने, अड्काउने, आफ्नो स्वार्थ पुरा गर्ने र देशमा चाहिँ अस्थिरतालाई कायम राख्ने भन्ने टाइपकै बुझिन्छ। त्यस हिसाबले हाम्रो यहाँबाट सरकारलाई, विशेष त प्रधानमन्त्रीलाई र यो आयोगसँग सम्बन्धित साथीहरूलाई आग्रह के छ भने मानवाधिकारवादीहरूसँग पनि राम्रो छलफल गर, त्यसै नागरिक अगुवासँग पनि राम्रो छलफल गर, त्यसपछि खास गरिकन यो मुद्दासँग सम्बन्धित सरोकारवाला पीडित परिवारहरूसँग एउटा समझदारी, त्यो पनि सबैसँग गर्नु पर्दैन, त्यसको संस्थाहरू छन्, ती संस्थाका अगुवाहरूसँग बसेर निष्कर्षको आधारमा कार्यान्वयन गर्नुहोस्, त्योमा हाम्रो पार्टीको सहयोग रहन्छ, त्यसलाई हामी साथ दिन्छौँ र यो निष्कर्षतिर पनि जान्छ। अर्को राख्ने कुरा हाम्रो यो नै हो। अब अन्तिममा कुरा के छ भन्दाखेरि यसरी गरिँदैन र जबरजस्ती लादिन्छ या हाम्रा न्यायका कुराहरूलाई अपव्याख्या गरिन्छ, होइन, भ्रामक ढङ्गले प्रचार गरिन्छ, दुरुपयोग गरिन्छ भने यहाँहरूले सुझाव दिनुभएको छ, हामी तयार छौँ, हामी त वास्तवमा कुरा के हो भने हामीले भनेका पो छौँ, अहिले विभिन्न तर्कहरू छ, एकता गर्नु पर्यो भन्ने पनि छ। हेर्नुहोस्, खास गरी यहाँ त अब सबै छौँ, तर माओवादी आन्दोलन अलिक बढी संवेदनशील छ र एकताको कुरा पनि आउँछ। हामीले तिनवटा कुरा गरेका छौँ कि प्रचण्ड कमरेडसँग होइन, हाम्रो तिनवटा कुरा छ। माओवादी आन्दोलन समग्र रूपले रूपान्तरण हुन जरुरी छ, नत्र एकताको कुनै अर्थ छैन। मैले यहाँहरूलाई एकदम प्रष्ट भन्ने कुरा के छ भने होइन, माओवादीको आदर्श कस्तो हो, शहीद परिवारले हाम्रो भाउजू हुनुहुन्छ, एकछिन फर्केर हेर्नु पऱ्यो कि इतिहास, आउने आएका नानी बाबुहरूले पनि इतिहास पढ्नु पर्यो। माओवादी आन्दोलन भनेको हेर्नुहोस्, दुई छाक खानको लागि लडेको युद्ध होइन यो, हेर्नुहोस् है, यो एउटा घर बनाउनको लागि लडेको होइन, यो केही थान मन्त्री बन्नको लागि लडेको होइन, केही मान्छे सांसद बन्नको लागि होइन, र तुच्छ तपाईँको आफ्नो स्वार्थ पूर्ति गर्नको लागि गरिएको लडाइँ होइन यो। यसको सपना, यसको आदर्श, यसको मूल्य हामी त कस्तो हौँ भने आमा बाबाबाट सम्पत्ति मागेर पार्टीलाई बुझाएर लड्ने इतिहासका मान्छेहरू हामी। हामीले तपाईँहरूले श्रीमानहरूलाई निशर्त, श्रीमतीहरूलाई निशर्त, जीवनसाथीलाई निशर्त छोडेर काँध बोकेर हिँडेका मान्छेहरू हामीले त्यो आन्दोलनलाई हामी त्यही रूपमा हेर्नुपर्छ। हामी बरु मर्नुपर्छ, बलिदान गर्नुपर्छ, दुःख गर्नुपर्छ, जुनसुकै कठिनाइ सामना गर्नुपर्छ, तर आदर्शहरू ढल्न दिनु हुँदैन। आदर्श ढल्यो, सपना ढल्यो भने त्यो आन्दोलन आफ्नो लागि मात्रै आत्मघाती हुँदैन, विश्व आन्दोलनको लागि, मानव जातिको लागि पनि अभिशाप हुन्छ। त्यसैले कुरा के छ भन्नुहुन्छ भने माओवादी आन्दोलनको विशाल एउटा रूपान्तरण आवश्यक छ, त्यो होइन, साँच्चै नै आवश्यक छ। पारदर्शी जीवन हामी बनाउनै पर्छ। मैले प्रचण्ड कमरेडसँग भनेको छु, हामी एकता गर्ने भनेर हामीले पास पनि गऱ्यौँ, 10 महिना अगाडि हामीले पास गरेर आएका छौँ, तर माओवादीले निर्णय गर्न सकेन होइन। त्यसपछि भाषणमा एकताको कुरा गर्ने, आफूभित्र कुरा गर्दाखेरि दुई अर्को दोहोरो कुरा पनि गर्नु हुँदैन। हामीले जे कुरा हो त्यही कुरा नै गर्नुपर्छ होइन। त्यसकारण आज के छ भन्नुहुन्छ भने हेर्नुहोस्, सानो र ठुलो सङ्ख्यामा हामीले हेर्नु हुँदैन। हामी एउटा आदर्शको निर्माण गर्नेतिर सोच्नुपर्छ। नेपाली जनताको अहिले हामी गाउँ गाउँमा जाँदा चाहे शहीद, मैले साँच्चै भनेको होइन, घाइतेहरूको घरमा एउटा ओछ्याउने तन्ना पनि छैन। हेर्नुहोस् है, मान्छेका बिजोग स्थिति के छ भन्ने कुरा मैले आफ्नै आँखाले हामीले हेरिराखेका छौँ नि। त्यसैले कुरा के देखिन्छ भन्नुहुन्छ भने हेर्नुहोस्, एउटा आदर्श स्थापना खडा नगरेसम्म नेपालको राजनीतिक आन्दोलन परिवर्तित जस्तो मलाई लाग्छ। कृष्ण पहाडी डेमोक्रेट हो, हामीलाई राम्रो थाहा छ। उहाँ चाहिँ समाजवादको कुरा गऱ्यो भने के भन्नुहुन्छ भन्नु त थाहा छैन यहाँ होइन, तर जे होस् उहाँ एउटा बहस होला, हाम्रो चरण प्रसाई हुनुहुन्छ होइन, जोसुकै मान्छे भयो भने एउटा फिलोसफीमा त हुन्छ नै, तर हामीले भने समाजवाद छुट्टै हो के, परम्परा ट्रेडिसनल समाजवाद होइन, मान्छेको जीवनको एउटा उदात्तता भर्ने समाजवाद, जीवनलाई एउटा तपाईँको चाहिँ भन्नुहोस् न सपनामा र आदर्शमा चाहिँ लाने, त्यो हुँदैन भन्दा त्यो हुन्छ। मान्छेले के भयो, तिमीले भाषण गरे जस्तो कहाँ हुन्छ भन्छ कि, त्यो होइन, रियलमा हुन्छ। त्यो नहुने भए त कुनै पनि साइन्स सफलै हुँदैन थियो नि। विज्ञान तपाईँको प्रयोगको प्रक्रियाबाट गुज्रिनुपर्छ, तर त्यो हुन्छ। त्यसकारण हाम्रो भनाइ के छ भने हेर्नुहोस्, हामी साँच्चै नै चाहन्छौँ। र अर्को कुरा के छ हाम्रो भन्दाखेरि हाम्रो गन्तव्यहरू एकदम सुस्पष्ट हुनुपर्छ। हामी कहाँ पुग्ने हो भन्ने कुरा हामीले एकदम मार्गचित्र स्पष्ट गर्नुपर्छ। र हाम्रो त एकदम रिक्वेस्ट पनि छ हाम्रा अग्रजहरूलाई, तपाईँहरूलाई हामी साथ दिएरै आएको हो, आज पनि हामी दिन्छौँ नै, नदिने कुरा कोही पनि छैन होइन। तर के छन् भन्दाखेरि हामीले कहाँ पुर्याउने हो, के गर्ने हो भन्ने कुराहरू नेपालको राजनीतिमा के यो माओवादी आन्दोलनको होइन, राजनीतिक आन्दोलनै कस्तो भयो भने भ्रष्टीकरण भयो के, यति धेरै भ्रष्टीकरण छ अहिले होइन। रातारात नाटक जस्ता चिज मुद्दाहरू उठ्छन्, पानीका फोका जसरी फुट्छन् भन्नुहोस् न, हामीले हेरिराखेका छौँ नि होइन। एउटा चमत्कारिक प्रकारले मुद्दाहरू उठ्छन् होइन, एउटा दुर्घटना परे जसरी तपाईँको दर्दनाक र एउटा विभत्स प्रकारले मुद्दाहरू उठ्छन् र ती पानीको फोका जस्तो फुट्छन्, जनता चाहिँ हेरेको हेरे जस्तो छ कि होइन, के गर्ने के गर्ने भन्ने छ नि त होइन। ती सबै तपाईँको के भएको छ, निश्चित कोठाभित्र एउटा खेलको रूपमा सीमित छन् कि ती जनतासँग सरोकार नराखेका जस्ता बन्छन् भन्नुहोस् न। जबकि सबै मुद्दाको मामिला त मुद्दाका विषयहरू त राष्ट्र र जनतासँग सम्बन्धित भएरै आउने हुन् नि। यसरी हेर्दाखेरि हामी के देख्छौँ भने ठुल्ठुला बहस यो माओवादी आन्दोलनको मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलन होइन, समाजवादी आन्दोलनको लागि, राष्ट्रवादी आन्दोलनको लागि ठुला ठुला बहसको एउटा आवश्यकता छ। र जो यहाँले सुझाव पनि दिनुभयो कृष्ण पहाडीले, हाम्रो चरण प्रसादले, हाम्रो के अरे सुन्दरमणिले, हामी सामना गर्ने सोचेका पनि छौँ। हेर्नुहोस्, हाम्रो साँच्चै चाहना छ कि हामी आजसम्म नेपाली जनताले गरेका आकाङ्क्षाहरू ती काल्पनिक हुन् कि ती व्यावहारिक पनि हुन सक्छन्। एउटा किसानले होइन आफ्नो घरमा आनन्दले श्रम गरेर खुसीसँग बाँच्न पाउने जीवन त्यो काल्पनिक हो कि त्यो नेपालको लागि सम्भव छ? एउटा राजनीतिक नेता कार्यकर्ताले स्वाधीनतासहित स्वाभिमानसहित आफ्नै देशमा उदात्त भावका साथ श्रम गरेर बाँच्न पाउने त्यो काल्पनिक कुरा हो कि त्यो तपाईँको व्यावहारिक हुनसक्छ? त्यो एउटा युवाले राम्रो शिक्षा पढेर आफ्नो देशको सेवा गर्न चाहने विषय त्यो काल्पनिक हो कि त्यो व्यावहारिक पनि हुनसक्छ?
एउटा बुद्धिजीवी, एउटा वैज्ञानिकले नेपालमै अनुसन्धान गरेर नेपाली जनताको सुखको जीवन बनाउने कुरा त्यो काल्पनिक हो कि त्यो व्यावहारिक पनि हुनसक्छ? यावत प्रश्न छन्, त्यसको जवाब ती काल्पनिक होइन। हाम्रो भनेको के छ भने काल्पनिक होइनन् ती, काल्पनिक हुन्थ्यो भने नेपाली जनता यसरी आउँदैन थियो, होइन। तर त्यसलाई लागू गर्न सकिएको छैन, त्यसलाई सार्थक बनाउन सकिएको छैन। सार्थक बनाउने गरी जानुपर्छ भन्ने चाहिँ हाम्रो एउटा चाहना छ। त्यस अर्थमा जनताको आदेश, हाम्रो साँचो कुरा के छ भने जनताले के भन्छ होइन, तपाईँहरूले भन्नुभयो नि, ल यो नेकपाले, विप्लव दाईहरूले, तपाईँहरूले होइन सडकबाट न्यायको आवाज उठाइदिनु, हामी तयारै छौँ, हामी एकदमै तयार छौँ र हामी छिटै नै तयार र तपाईँको बिचमा आउनु पनि तयार छौँ, आउँछौँ पनि होइन। तर तपाईँहरूको सहयोग साथ त्यही उचाइमा चाहिन्छ र सायद हुन्छ पनि, त्यसरी पनि हो। त ल तपाईँहरू यो अल्टरनेटिभ एउटा फोर्स, एउटा वैकल्पिक शक्तिको रूपमा 84मा आउनुहोस् न। अहिले देशभरि हामी जाँदाखेरि मध्यम वर्गको, बुद्धिजीवीको यो सुझाव पनि छ, त्यसैले हामीले आँटेका पनि छौँ। हाम्रो सोचाइ के छ भने सबलाई एकताबद्ध गरेर जाने पनि छ। यदि मिलेन भने हाम्रो सोचाइ के छ भने जनताको बिचमा परीक्षित हुन जाने हाम्रो एउटा चाहना पनि छ। ल होइन, अब नेताहरूको चाहनाको कुरा भएन, नेपाली जनता के गर्छन् त भनेर एकचोटि जाने विचार पनि छ। हामी छिट्टै नै पार्टी दर्ता पनि गर्दैछौँ र एउटा अब यो खास गरी कृष्ण पहाडीको लागि चाहिँ धेरै यो राम्रो विषय पनि हुनु जस्तो लाग्ला होइन, भन्नुहोस् न, उहाँले त भनिराख्नु भएको छ होइन। त हामी जान्छौँ नि, हामी जाने नै सोचेका छौँ र एकचोटि नेपाली जनताको चाहना त्यो छ भने हामी साँच्चै जाने, एउटा फ्रेस युवाहरू लिएर मैदान हाँक्ने विचार छ के, र हाम्रो गरेर देखाउने चाहना छ यो देशमा चाहिँ कसरी गरिन्छ भन्ने कुरा के होइन। यो कुनै काल्पनिक धेरै ठुलो कुरा होइन, तर धेरै ठुलो कुरा होइन, भर्खर प्रारम्भिक हो। तर म यति तपाईँलाई खुसीका साथ भन्छु, अहिले हाम्रो पार्टीको नेता कार्यकर्ता उहाँलाई गौरव छ होइन। र हरेक हामीले भनेका छौँ, अब यो पार्टीको मूल्याङ्कन तर्क र सिद्धान्तमा होइन, यो पार्टीको नेता र कार्यकर्ताको मूल्याङ्कन जनताको घरमा, नेपाली जनताको खेतमा, आफ्नै खेतमा, श्रममा, पसिनामा, मेहनतमा, उपलब्धिमा र रमाउने जीवनमा खोज्नुपर्छ भन्ने हाम्रो निष्कर्ष पनि छ र हामी जाँदै पनि छौँ। र कम्तीमा अहिले हामीलाई खानको लागि कसैसँग गएर भिख माग्नुपर्ने स्थिति छैन, त्यो चाहिँ हामीले अन्त्य गरिदिएका छौँ। 1.5 वर्ष यता हामीले 3 वर्षको टार्गेट हो, हेर्नुहोस् 1.5 वर्षमै परीक्षणले के साबित गरेको छ भने अझै हाम्रो पार्टीको पनि सबै हामी फर्किसकेका छैनौँ, फर्किँदैछौँ। सबै फर्किँदाको दिन नेपाली जनतालाई पनि बाटो देखाउन सक्ने गरी यति चाहिँ हाम्रो विश्वास छ कि नेपालका युवाहरू हेर्नुहोस् होइन, हामी एक छाक मिठो खान, एक आङ राम्रो लाउन र आफ्नो देशमा रमाएर बस्नको लागि विदेशी मालिकको अगाडि गएर चुटाइ खानु पर्दैन, विदेशमा गएर कसैको लात्ता बुट लप्पा खानु पर्दैन, देशमै बसेर गर्न सकिन्छ भन्ने म सन्देश नेपालका युवाहरूलाई दिने मन पनि छ क्या हाम्रो होइन। हामी अर्काको गुलामी गरेर, अर्काको नेपालमा गुलामीको संस्कृति आउँदैछ होइन, पहिला लाउरे संस्कृति थियो, अहिले गुलामीको संस्कृति आउँदैछ। यी सबै संस्कृतिहरूलाई नेपालको राजनीतिक आन्दोलनले स्वाधीनतामा चाहिँ झार्नुपर्छ, भन्नुहोस् न, व्यावहारिकतामा झार्नुपर्छ भन्ने हाम्रो एउटा दृढ अठोट छ। त्यस हिसाबले यहाँहरूलाई हामी आग्रह के छ भने हामी जान्छौँ नि होइन, जनतामा पनि जाने हो होइन, अरू जनताको माग अनुसार यो जीवन हामीले यहाँसम्म आएका छौँ। हाम्रो निशर्त के छ भने नेपाली जनताको सुख हाम्रो सुख, नेपाली देशको इज्जत प्रतिष्ठा र स्वाधीनता स्वाभिमान हाम्रो स्वाभिमान बनाउने गरी नै हाम्रो चाहना छ। सायद मलाई लाग्छ बेपत्ता योद्धाहरूको मनमा पनि यही नै छ होला। हामी आज पार्टीगत ढङ्गले यताउता त्यो हामी केही चिन्ता मान्नु पर्दैन। तपाईँहरूलाई म यति मात्रै भन्छु, अन्तिमसम्म, अन्तिम गन्तव्यसम्म जो जान्छ नेपाली जनता त्यही हुन्छ, शहीद परिवार त्यही हुन्छन्, बेपत्ता योद्धा पनि त्यही हुन्छन्। त्यो चाहिँ हामीलाई पुरा विश्वास छ। यस हिसाबले हामी लागेका छौँ र न्यायका पक्षमा उभिने मानवाधिकारवादी साथीहरू, नागरिक अगुवा साथीहरूलाई पनि हाम्रो आग्रह के छ भने हेर्नुहोस्, हामी साँच्चै नै एउटा नयाँ समाज बनाउने सपना देख्ने मान्छे हो। तपाईँहरूसँग पनि छलफल गरेर सल्लाह सुझाव लिएर नेपाली जनताको जीवनलाई होइन सुखमा बदल्ने भन्दा अर्को कुनै हाम्रो स्वार्थ पनि छैन, सपना पनि छैन। त्यसको लागि तपाईँहरूको मद्दत पनि हामीलाई चाहिन्छ। तर नेपाल चाहिँ बनाउने हो। मान्छे भन्छन् नि केही हुँदैन, नेपाल केही हुन्छ। आउँदा दिनमा नेपाल यत्तिकै निराश भएर शिथिल भएर विसर्जन हुँदैन। नेपालको इतिहास जुर्मुराउने इतिहास हो हैन। नेपालको इतिहास अन्तिम पर्दाखेरि चाहिँ हैन परिवर्तन र अग्रगमनको मार्ग समात्ने इतिहास हो। त्यस हिसाबले नै हामी आशावादी बन्नुपर्छ र बेपत्ता शहीदहरूको सपना पनि खेर जाँदा पनि जाँदैन, कसैले बनाउन पनि सक्दैन। यो फेरि हैन जिउँदो इतिहास भनेर हामीलाई मार्ग निर्देश गर्ने गरी आउँछ, ल्याउनुपर्छ। त्यसको लागि यहाँहरू सबैसँग मेरो विशेष विनम्र अनुरोधसहित फेरि पनि बेपत्ता योद्धाहरू जसरी हाँसी हाँसी एउटा जनताको लागि चाहिँ बलिदान गर्न तयार हुनुभयो, उहाँहरूको जीवनप्रति गौरव गर्दै, उहाँहरूप्रति सम्मान गर्दै यो यस्तो आन्दोलनमा सहभागी बन्ने सबै आदरणीय परिवारजनहरू, हाम्रो नागरिक समाजका साथीहरू, तपाईँ सबै साथीहरू र पत्रकार बन्धुहरूलाई पनि हामी सबैले यो जिम्मेवारी बोधका साथ काम गरौँ। हाम्रो पार्टीको तर्फबाट के योगदान गर्नुपर्छ हामी तयार छौँ भन्दै म आफ्नो कुरा टुङ्गाउँछु। हस् त, धन्यवाद।